गुड मर्निङ, नमस्कार सबैलाई। आजको यो भिडियोमा विश्वको सबैभन्दा सानो देशको बारेमा केही रोचक तथ्यहरू तपाईँलाई बताउन चाहन्छु। हामी सोच्छौँ होला नेपाल सानो छ, नेपाल हामीले कतिपल्ट धेरै सानो लाग्छ, तर के तपाईँलाई थाहा छ नेपाल चाहिँ विश्वको 93औँ सबैभन्दा सानो राष्ट्र हो। यानि कि ठुलो राष्ट्रहरूमध्येमा चाहिँ र ठुलो र सानो राष्ट्रको पोइन्ट हेर्दाखेरि चाहिँ 93औँ स्थानमा चाहिँ नेपाल पर्ने गर्छ। सो नेपाल हामीले जति सोचेका छौँ विश्वको अरू देशहरूको तुलनामा त्यति धेरै सानो मुलुक पनि होइन, धेरै ठुलो मुलुक पनि होइन भौगोलिक हिसाबले हेर्दाखेरि। तर विश्वको सबैभन्दा सानो मुलुक चाहिँ कुन होला, के तपाईँलाई थाहा छ त्यसको नाम? पक्कै तपाईँहरूमध्ये धेरैजनाले त्यसको बारेमा जान्नुभएको छ। त्यो देशको नाम चाहिँ भ्याटिकन सिटी रहेको छ। यो देश कहाँ छ त? यो देश चाहिँ इटाली देशमा, इटाली देशको राजधानी रोम सिटीको, रोम सहरको बीचमा छ। त्यसकारण यो देश भूपरिवेष्टित राष्ट्र हो, ल्यान्डलक्ड कन्ट्री हो र एउटा देशको, इटाली देशको राजधानी रोमको चाहिँ फेरि बीच भागमा अवस्थित रहेको छ। यसको लम्बाइ भनेको चाहिँ 0.9 किलोमिटर छ भनेपछि चौडाइ चाहिँ 0.8 किलोमिटर छ र यो चाहिँ त्यहाँ रहेको छ। अब तपाईँलाई लाग्न सक्छ यति सानो देशमा कति मानिसहरू बस्न सक्छन् त? यो देश घुम्नको लागि धेरै तपाईँले केही गर्नु पर्दैन, खालि एक घन्टाको वाकमा, एक घन्टा हिँड्नुभयो भने पुरै देश फनफन्ती तपाईँ राउन्ड लाउन सक्नुहुन्छ। सन् 1929मा यो देशको गठन भएको र किन बन्यो यो देश भन्दाखेरि चाहिँ क्रिस्चियनहरूको सबैभन्दा ठुलो सम्प्रदाय रोमन क्याथोलिकको सबभन्दा सर्वोच्च धर्मगुरु पोपलाई बस्नको लागि यो देश बनाइएको हो। र त्यतिखेर के चाहिँ कुरा भयो भने पोप धेरै ठुलो क्रिस्चियनिटीभित्रमा युरोपियन देशहरू र अमेरिकन त अधिकांश क्रिस्चियन राष्ट्रहरू छन् र त्यहाँ चाहिँ पोपलाई धेरै आदरको दृष्टिले हेरिन्थ्यो। र के निर्णय गरियो भने पोप जस्तो व्यक्ति चाहिँ कुनै पनि देश र सरकारको मातहतमा रहन हुँदैन, यिनलाई कुनै देश र सरकारले चलाउनु हुँदैन। त्यसकारण यिनलाई हामीले यिनको आफ्नै भूमि दिएर, आफ्नै क्षेत्र दिएर अलग एउटा देश हामीले गठन गरिदिनुपर्छ भनेपछि त्यहाँ चाहिँ जो सेन्ट पिटर बेसिलिका थियो हैन, त्यसैको क्षेत्रलाई समेटेर भ्याटिकन सिटी बनाइयो, जहाँ चाहिँ पोप यो देशको सर्वोच्च नेता भनौँ, सर्वोच्च नागरिक हुन् र उनकै आदेशमा यो देश चल्छ। र यहाँको जनसङ्ख्या भनेको हाल 2025मा चाहिँ केवल 524 जना रहेको थियो। र यो देशमा जेल छैन, हस्पिटल छैन है, र यहाँ अपराध हुँदैन। अपराध हुन्छ तर बाहिरको अरू नागरिकहरूले गर्छन्, तर त्यहाँ चाहिँ पोप र उनका कार्डिनल्सहरू, उनका अरू नेताहरू, उनका अरू धर्मगुरुहरूको समूह नै त्यो देशको नागरिकहरू हुन्। र तपाईँलाई के थाहा थियो यो सबै तथ्य भ्याटिकन सिटीको बारेमा? विश्वको सबैभन्दा सानो मुलुक जो चाहिँ केवल 0.8 kilometer by 0.9 kilometer रहेको छ। एक घन्टा मजाले हिँड्नुभयो भने तपाईँ त्यो देशको पुरै चक्कर लाउन सक्नुहुन्छ। सो आज मर्निङ वाकबाट यो भिडियो तपाईँहरूको बिचमा मैले पस्केको छु विश्वको सबैभन्दा सानो देश भ्याटिकन सिटीको बारेमा। धन्यवाद।